नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
टिस्टा नदीमा बाढ आएको बाङ्गे गाउँको 17 घर प्रभावित। टिस्टा बजारमा नदी किनारमा प्रोटेक्सन वालको काम गुणस्तरीय नभएको भन्दै दार्जिलिङ कालेबुङ जिल्ला अध्यक्ष कल्याण देवानले उक्त कामको निगरानी राखिदिने गरे माग। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले नागाल्यान्डका राज्यपाल एलए गणेशलाई राजभवन गान्तोकमा गरे भव्य स्वागत। This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
टिस्टा नदीको जलस्रोत बढेको कारण 27 माइल नजिक बाङ्गे गाउँको 17वटा घर प्रभावित भएको छ। अहिले उनीहरू नजिकैको होमस्टे साथै स्कुलमा आश्रय लिइरहेका छन्। यसरी र्याली खोलामाथिको बेली ब्रिज भत्किएको कारण राजमार्ग 10 देखि बाङ्गे अनि नाजोक सुरुक समथार जाने पुलमा पानी भरिएको कारण सडक नै विच्छिन्न बन्न पुगेको छ। अर्कोतिर टिस्टा रङ्गीत रेस्क्यु टिमका प्रमुख शान्ति राईले सिक्किमबाट छोडिने प्रोजेक्ट ड्यामहरूबाट पहिला स्थानीयवासीलाई सूचना दिएको भए धेरै सम्पत्तिहरू जोगाउन सकिने कुरा जनाएका छन्। शान्ति राईले सिक्किममा चलिरहेको विद्युत प्रोजेक्टका अधिकारीगणले ड्यामको पानी छोड्दा कालेबुङ जिल्ला प्रशासनलाई सूचना दिएर स्थानीय नदीको किनारमा बसोबासो गर्ने मानिसहरूलाई अघिबाट नै सूचना दिए धेरै ज्यानमालको क्षति हुनबाट जोगाउन सकिने कुरामाथि जोड दिएका छन्। आज उनीहरूले समयमा सूचना नदिएको कारण टिस्टाको ग्यारेजमा बनाउन लागि टिस्टा रङ्गीतको गाडीसम्म डुबिरहेको उनले बताउँदै सिक्किम अनि पश्चिम बङ्गाल राज्यका प्रशासनहरूले यस्ता कुरामा ध्यान दिनुपर्ने कुरा जनाएका छन्।
की बात भी नहीं हुआ है, इसीलिए अभी जल पूरा ऊपर से गिरता है, छत से नीचे जल गिरता है, तभी ऐसा ही करके दुख सुख करके बैठ रहा है बांग्ला पीड़ित लोग सब ऐसा है।
ये जब ये अभी तो इधर वो स्टूडेंट भी है ना इधर ऊपर में?
हाँ, स्टूडेंट तो है, स्टूडेंट है।
टीचर किधर का है सर?
टीचर यहाँ प्राइमरी स्कूल है हमारा, टीचर कालिम्पोंग का है, 2 टीचर है परमानेंट टीचर। अभी वो नहीं आ सकता है क्योंकि जब ये बारिश आया तो जब ये मतलब टिस्टा नदी ऐसा उछाल होके आया तब से स्कूल भी बंद है और कोई आने जाने का रास्ता भी नहीं है। हमारा पीड़ित परिवार से रम्बी हाई स्कूल भी पढ़ता है,
जी जी,
बहुत स्टूडेंट लोग जाता है, लेकिन अभी ये रास्ता टूटने की वजह से अभी कोई आवत जावत में दिक्कत है, कोई स्टूडेंट भी नहीं जा रहा है और ऐसा ही है अभी यहाँ पर।
पीड़ित लोग का कितना दिक्कत तो बहुत होगा ना सर?
दिक्कत तो क्यों नहीं होगा, बहुत।
टिस्टा त्रासदीको पुनर्वास र क्षतिपूरण विषय गम्भीरतापूर्वक लिनुपर्ने माग गर्दै भाजपा जिल्ला समितिद्वारा ज्ञापन बुझाएको छ। टिस्टा बजारमा नदी किनारमा प्रोटेक्सन वालको काम गुणस्तरीय नभएको भन्दै दार्जिलिङ कालेबुङ जिल्ला अध्यक्ष कल्याण देवानले उक्त कामको निगरानी राखिदिने पनि माग गरेका छन्। यसरी नै जीटीएले राज्य सरकारद्वारा आवंटन गरिएको 25 करोड के भयो भनी जीटीएलाई प्रश्न तेर्साएका छन्। यसको साथै कालेबुङ डीआई फन्ड अनि डेभलपमेन्ट इलाकाको रेजिस्ट्रेसन आदि जमिनको काम कालेबुङ जिल्लामा नै गरिनुपर्ने माग पनि तिनले राखेका छन्।
विशेष आज पहाडमा जतासुकै जे पनि बिग्रिरहेको मात्रै हामी देखिरहेछौँ र सबभन्दा इम्पोर्टेन्ट अहिलेको परिप्रेक्ष्यमा चाहिँ टिस्टाको बाढ पीडितहरूको अवस्था, टिस्टा बजारको अवस्था, NH 10 को अवस्था अनि यो आउँदो मनसुन बर्खा, हिजो नै पनि टिस्टामा एउटा विकराल परिस्थिति आइगएको थियो। भनेपछि अब यो मध्य बर्खामा चाहिँ टिस्टाको अवस्था चाहिँ कस्तो हुन्छ होला र यही कुरालाई एउटा निरीक्षण गर्न म गएको थिएँ। त त्यहाँ जाँदाखेरि त्यहाँनिर बाढ पीडितहरूले घेर्यो। त सबै कुरा बुझ्दाखेरि हामीले के देख्यौँ भने बाढ पीडितलाई जुन पुनर्वासको काम गर्नु पनि त्यो केही पनि भएको छैन। अहिले पनि मानिसहरू त्यो शिविरमै बसिरहेछ, कतिजना घर किरे गरेर बसेको छ। उनीहरूले पाएको भने 75,000 अरे, अनि त्यो डिएमले बाँडेको पैसा।
सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले नागाल्यान्डका राज्यपाल एल.ए. गणेशलाई राजभवन गान्तोकमा हार्दिक स्वागत जनाएका छन्। उनले सिक्किममा नागाल्यान्डका गभर्नरको मेजबानी गर्न पाउँदा खुसी छु भनी बताएका छन्। आफ्नो भ्रमणको क्रममा नागाल्यान्डका राज्यपालले सिक्किम सरकारको सांस्कृतिक विभागको सहयोगमा भारत सरकारको संस्कृति मन्त्रालयको उत्तर पूर्वी क्षेत्र सांस्कृतिक केन्द्रद्वारा आयोजित भारतको जानो कार्यक्रममा भाग लिने बताइएको छ। मनन केन्द्र गान्तोकमा जुन 14 तारिक 2024मा उनले सोराथाङको सीमा क्षेत्र कार्यक्रममा पनि सहभागी लिने बताएका छन्। डिक्चु पूर्वी सिक्किमको आपडाँडा र तल्लो मार्चक गाउँमा धेरै घरहरू क्षतिग्रस्त भएको छ र सडक पनि अवरुद्ध बनेको खबर प्राप्त भएको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाको कारण पूर्वी सिक्किमको तल्लो टिन्टेक वार्डमा पहिरोले धेरै घरमा क्षति पुगेको थियो। मार्चकमा सिङताम डिक्चु सडकको अवस्था पनि चिन्ताजनक रहेको थाहा लागेको छ। हालसम्म 4वटा घरमा क्षति पुगेको छ भने घर क्षति हुनेमा इन्द्रकुमारी गुरागाई, रत्नविद्र कार्की, मदनसिंह राई, दिलकुमारी राई, आपडाँडा गाउँ पनि पहिरोको उच्च जोखिममा रहेको थाहा लागेको छ। तल्लो टिन्टेक पञ्चायत हेमलता नेपालबाट उक्त जानकारी पाइएको हो। डीआरआईले 3 करोडभन्दा बढीको सुनको बिस्किटसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम सुरज शिवाजी पवार र भीम भूषण विभूति रहेको छ। दुवै मूलत महाराष्ट्रका रहेका छन्। डीआरआईले गत 12 जुनमा इस्लामपुरमा छापा मारेर सुरज शिवाजी पवारसँग 3 किलो 660 ग्राम सुन बरामद गरेको थियो। सबै सुनको बजार मूल्य 3,71,69,896 रुपियाँ रहेको छ। पक्राउ परेका दुवैलाई आज सिलिगुडी अदालतमा पेश गरिने भएको छ। सिलिगुडी नगर निगमको वार्ड नम्बर 24 अन्तर्गत देवाशिष कलोनी अनि फुलेश्वर नदीको परिभ्रमण अवधि मेयर गौतम देवले स्थानीय मानिसहरूको आक्रोशको सामना गर्न पर्यो। प्राप्त जानकारी अनुसार प्रत्येक वर्ष वर्षाको मौसममा उक्त इलाकामा मानिसहरूको घरमा नदीको पानी पस्ने गर्दछ। यसले गर्दा मानिसहरूले धेरै असुविधाको सामना गर्न पर्दछ। यता गत केही दिन अघिदेखि लगातार पानी परिरहेको छ। आकाशको पानी घरहरूभित्र पसिरहेको छ। आज सिलिगुडीका मेयर गौतम देव, नगर निगमका चेयरम्यान तथा पार्षद प्रतुल चक्रवर्ती, तृणमूल नेता विकास सरकार सहित अन्य मानिसहरू वार्ड नम्बर 24 को परिभ्रमण गर्न आइपुगेका थिए। यस अवधि मेयरलाई देखेपछि स्थानीय मानिसहरूले तिनलाई आआफ्नो समस्याहरूबारे जानकारी गराए। यसको साथै आक्रोश पनि व्यक्त गरे। स्मरण रहोस्, सिंचाई विभाग अनि सिलिगुडी नगर निगमको देखरेखमा नदीको सफाई गरिने कार्य चलिरहेको छ, जहाँ नदीको कार्य निरीक्षण गर्न आइपुगेका मेयर गौतम देवले स्थानीय मानिसहरूको आक्रोशको सामना गर्न परेको देखियो।
মেনলি প্রথমটা কোথায় গেল? 24 নম্বর ওয়ার্ড, পাশে কিছুটা 20-র বর্ডার ছিল, 30। এটা নদীটা তো অনেক সংকীর্ণ হয়ে গেছে। তারপর এখানে কিছুটা এসআইডি প্রোগ্রাম বহুদিন আগে এলজিডি থেকে করেছিল এসটিপি, সেখানে পাইপলাইনগুলো আছে, তার চেম্বারগুলো আছে, দুই সাইডে বাড়িঘর বহুদিন ধরে হয়ে আসছে। তো সেটাকে আমাদের জেসিবি দিয়ে কাজ করছে। জায়গায় জায়গায় নদীর সংকীর্ণ, যখন একসাথে প্রচুর জল ডিসচার্জ হচ্ছে পাহাড়ি নদীর উপর বৃষ্টি হলে, বেশি বৃষ্টি হলে, তখন জল পরিবহন ক্ষমতাটা আমরা ডিপ করলেও সেটা একবারে বেরোতে পারছে না, এবং বেরোতে না পারলে সেই জলটা দুকুলের যেখানে যেখানে স্পেস পাচ্ছে জল সেখানটায় ঢুকে যাচ্ছে এবং জনবসতিকে প্লাবিত করছে। আবার একটু এগিয়ে গিয়ে সেখানে জোড়াপানি আছে, জোড়াপানি আর ফুলেশ্বরী দুটো কনফ্লুয়েন্স একটা জায়গাতে মিট।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, Subhash Palli. Contact number 9933990001।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
के तपाई जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित Adan Institute of Nursing and साइन्समा आउनुहोस्, जहाँ तपाईले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्ल्युबीएनसी र डब्ल्युबीयूएचएस द्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ पुलबजार प्रोजेक्ट अन्तर्गत बडारे आँगनवाडी केन्द्रमा कार्यरत आँगनवाडी सहकर्मी जुना गुरुङको निधनप्रति संगठनद्वारा शोक प्रकट। दार्जिलिङ पुलबजार प्रोजेक्ट अन्तर्गत बडारे आँगनवाडी केन्द्रमा कार्यरत आँगनवाडी सहकर्मी जुना गुरुङको निधनप्रति संगठनद्वारा शोक प्रकट गरेको छ। संगठनका प्रमुख पुष्प लामाको नेतृत्वमा गएको टोलीले स्वर्गीय गुरुङको परिवारसँग भेटघाट गरी परिवारको साथमा आफूहरू रहेको बताएको छ। साथमा सरकारले आँगनवाडी कर्मचारीहरूलाई हालसम्म पनि न्याय नदिएको तथा उनीहरूलाई अन्य विभागीय कर्मचारीहरू सरह हेर्नुपर्ने माग उठाएका छन्। गेजिङ जिल्लाको याङथाङ समष्टिका जनताले आज नवनिर्वाचित विधायक एवं भवन तथा आवास विभागका मन्त्री भीमहाङ सुब्बालाई समष्टिको 7 माइल तोयाङ फाटकमा भव्य स्वागत जनाएका छन्। क्षेत्र विधायकलाई स्वागत जनाउन समष्टिका जिल्ला अनि ग्राम पञ्चायतका सदस्य, पार्टीका शीर्ष कार्यकर्ता, नारी शक्ति सहित क्षेत्रका धेरै समर्थकहरूको उपस्थिति रहेको थियो। चुनाव विजयपछि शपथ ग्रहण गरेर आज क्षेत्र फर्केका हुन् क्षेत्र विधायक सुब्बा। दोस्रो पल्ट मन्त्री बनेपछि क्षेत्रवासीमा धेरै खुसीको लहर छाएको छ। 7 माइलमा भव्य स्वागतपछि मन्त्री सुब्बालाई गोरुथाङ, लाङ्गाङ, टिकजेक, तिकजुक, पेलिङ, दराप लगायत अन्य विभिन्न स्थानमा खदामाला गरेर स्वागत जनाएको थियो। पेलिङको समष्टि स्तरीय पार्टी कार्यालयमा पनि स्वागत गरिँदै केक काटेर खुसियाली मनाएको थियो। नवनिर्वाचित मन्त्रीलाई दरापमा पनि दरापवासीले भव्य कार्यक्रममा स्वागत जनाएर सबै समर्थकले आभार व्यक्त गरेका थिए। मन्त्री सुब्बाले पनि सबै समर्थकलाई हृदयबाट धन्यवाद दिएका छन्। बाटो बाटोको भव्य स्वागतपछि उनले सबै जनतालाई घरमा पुगेर पनि दिए धन्यवाद। छिमेकी राष्ट्र नेपालको इलाम जिल्लाबाट आएका संस्कृतिकर्मी, साहित्यकार तथा इतिहासकारको एउटा टोलीले आज नागरी फार्म क्षेत्रको पवित्र आध्यात्मिक स्थल गढीदेवी मन्दिरको भ्रमण गरेका छन्। इतिहासकार युद्ध प्रसाद वैद्य पत्रकार केदार शर्मा, साहित्यकार विमल वैद्य, निकाय प्रमुख रणबहादुर राई, केदार थापा तथा डिक बमजनको टोलीले भाषा, साहित्य, संस्कृति तथा पर्यटनको विकासमा गढीको उल्लेखनीय भूमिका रहेको उल्लेख गरेका छन्। सन् 1950को सन्धिपछि यहाँको गढीको रहेको निशान नेपाल सारिएको घटनालाई केन्द्र गरेर यसबारे थप अनुसन्धानको लागि आफूहरू यस क्षेत्रमा आएको विमल वैद्यले बताएका छन्। टोलीलाई पीआर सुब्बाको वासगृहमा व्यापक स्वागत जनाइएको थियो। वरिष्ठ साहित्यकार अर्जुन प्रधानकृत शोध ग्रन्थ गढीदेखि मन्दिरसम्मको प्रतिलिपि टोलीलाई हस्तान्तरण गरिएको थियो भने टोलीले एकाधिक किताबहरू the book thief open लाइब्रेरीमा प्रदान गरेका छन्।
तपाईँको शुभ नाम सर?
नमस्कार, म विमल वैद्य हो। म विशेष गरी लेख्छु होइन, साहित्य संस्कृति कलामा चासो राख्छु आफूलाई, त्यति नै।
हजुर। आज नेपालदेखि यहाँ आउनुभएको छ, नेपाल कुन ठाउँबाट तपाईँहरू आउनुभयो?
हामी नेपालको इलाम जिल्ला छ, तपाईँहरूसँग जोडिएको यो सीमा जोडिएको पल्लो नेपालको भूभाग छ, इलाम जिल्ला छ।
हजुर।
इलाम जिल्लाको इलाम नगरपालिका छ अलिक परतिर, त्यहाँ इलाम नगरपालिकाबाट हामी आएका हौँ।
हजुर। यो आज यो नागरी फार्म क्षेत्र है, दार्जिलिङ जिल्लाको नागरी फार्म क्षेत्रको भ्रमण गर्नुको खास औचित्य चाहिँ के थियो, अलिकति भनिदिनुहोस्।
हजुर, यो खास उद्देश्य के हो भनेदेखि तपाईँको 1950को सन्धिले नेपालको सिमाना मेची कायम गर्यो।
हजुर।
त्योभन्दा अगाडि हाम्रो सिमाना, नेपालको सिमाना टिस्टासम्म थियो। त्यो टिस्टासम्म बस्ने मान्छेहरू भनेको हामी जस्तै अनुहार भएका, हामी जस्तै भाषा भएका, हामी जस्तै संस्कृति भएका, हाम्रो जस्तै धर्म संस्कृति संस्कार भएका मान्छेहरू हो। राजनैतिक भूगोलले हामी छुट्टिए पनि हाम्रो मन आत्मा एउटै छ, हाम्रो धर्म एउटै छ, हाम्रो संस्कृति एउटै छ।
विभिन्न मागलाई लिएर आँगनवाडी कार्यकर्ताले प्रदर्शन गरेका छन्। पश्चिम बङ्गाल आँगनवाडी कार्यकर्ता सहायक कल्याण समितिले विभिन्न मागहरू लिएर विरोध प्रदर्शन गरेको छ। आँगनवाडी केन्द्र सञ्चालनमा कर्मचारी र सहयोगीले धेरै समस्या भोग्नु परेको आन्दोलनकारी महिलाले बताएका छन्। तिनीहरू मार्फत विभिन्न कामहरू अनलाइनमा भइरहेको छ, तर आधिकारिक रूपमा उनले मोबाइल सेट भने पाएका छैनन्। करिब 17-18 वर्षअघि तिर्ने इन्धनको मूल्य अहिले पनि तिर्दै आएको छ। इन्धनको मूल्य बढेको छ तर विनियोजना भने बढेको छैन। यस्ता विभिन्न समस्या समाधानको माग गर्दै आँगनवाडी कार्यकर्ता तथा सहयोगीहरूले प्रदर्शन गरेका छन्।
মূলত কারা কারা
আমরা আইসিডিএস কর্মী, পশ্চিমবঙ্গ অঙ্গনওয়াড়ি কর্মী ও সহায়িকা কল্যাণ সমিতি যৌথ মঞ্চ থেকে এসে আমাদের বিক্ষোভ হচ্ছে।
এই কি কারণে বিক্ষোভ করছেন আজকে?
আমাদের যে কেন্দ্র আমরা পরিচালনা করি সেখানে আমাদের অনেক রকম সমস্যা আছে। যেমন আমাদের রান্না করতে গেলে আমাদের হলুদের প্রয়োজন, আমাদের মশলা প্রয়োজন, আমাদের জ্বালানি খরচ আজকে বোধ হয় 18-19 বছর প্রায় পার হয়ে গেছে, আমরা এখনো জ্বালানি খরচ বৃদ্ধি পাইনি, যা পেয়েছি সেই প্রথম থেকে ওটাই চলছে। আমাদের জ্বালানি খরচ হচ্ছে ওই 18 থেকে শুরু, আমাদের 1 থেকে 30 পর্যন্ত 18 চলে, তারপরে 30 থেকে 50 হচ্ছে 21 টাকা, 19 টাকা, তারপরে 50-এর ঊর্ধ্বে যারা আছে তারা হচ্ছে 21-23 টাকা।
কত টাকা করে পান আপনারা? মূল দাবি কি রয়েছে? তার মাঝখানে বলি, মূল দাবি কি?
আমাদের মূল দাবি হচ্ছে আমাদের যে মোবাইলের যে কাজ, পোষণ টাকার কাজ করা হয়, সেই কাজটা আমাদের মোবাইল তো আমরা এখনো পাইনি। দুইবার সরকার থেকে আমাদের টাকা অ্যালটমেন্ট হয়ে গেছে, কিন্তু আমরা টাকা কেউ হাতে পাইনি। এবার আমাদের জোর করে আমাদের যে যার মোবাইল দিয়ে আমাদের কাজ করাচ্ছে, হয়তো মেয়ের মোবাইল, ছেলের মোবাইল, ভাইজার মোবাইল, আশেপাশে আমাদের পোষণ টাকা, আমাদের তো এখন সবকিছু মোবাইলে কাজ হচ্ছে।
মোবাইল কি কাজে লাগে আপনাদের?
পোষণ টাকার যে কাজটা আমাদের মোবাইল দিয়ে অনলাইনে কাজ হচ্ছে। এবার মোবাইল না দিয়ে আমাদের জোর করে কাজ করাচ্ছে, এর ওর মোবাইল দিয়ে কাজ।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा अध्ययनरत 12औं श्रेणीका विद्यार्थीद्वारा उच्चतर माध्यमिक परीक्षा दिएका विद्यार्थीको निमित्त विदाई तथा 11औं श्रेणीमा भर्ना लिएका विद्यार्थीको निमित्त स्वागत कार्यक्रम आयोजना गरेका छन्। सम्पूर्ण शिक्षक शिक्षिकागण, कर्मचारी तथा विद्यार्थीवर्ग सहभागी बनेका कार्यक्रमको अध्यक्षता प्रधानाध्यापक सञ्जय गिरीले गरेका थिए भने कार्यक्रम सञ्चालन सहशिक्षक एसबी राईले गरेका थिए। रङ्गारङ्ग प्रस्तुति समावेश गरिएको कार्यक्रममा उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्र पनि प्रदान गरिएको खबर प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।